आज चाहिँ हामी धान गोडिरहेका छौँ। मौसम खुलेको छ, हरियाली अनि शान्त छ वातावरण। हेलो गुड मर्निङ गाइज, सम्पूर्णमा स्वागत छ मेरो आजको यो नयाँ भ्लगमा। आज पनि म धान गोड्नको लागि बेसीतिर झर्दैछु। पानी पर्छ होला भनेर मैले चाहिँ यो रेनकोट बोकिरहेको छु। यो चाहिँ हाम्रो दादाले ल्याइदिनु भएको हो, सूर्य दादाले। म यहाँ घरदेखि मुनितिर आइपुगेँ। यहाँ अलैँची बारी छ। यो हाम्रो विष्णु काकाको घर हो। यहाँनिर एउटा कुवा छ। यो कुवा सरसफाइ गर्नुपर्ने है, अब एक दुई दिन पछाडि गर्ने होला सायद, गर्नुहुन्छ होला। यहाँ धेरै जस्तो सरसफाइ चाहिँ कौशिला काकीले गर्नुहुन्छ। मकै बडे बडे मानको फलेको छ। यहाँ चाहिँ मकै बनाउँदै सक्नुभएछ। के खाँदैछ यसले? मकै खाँदै रहेछ। अकबरे खेती यो गोपाल भाइले गरेको हो। भर्खरै माथि टनेल हालेको थियो, टनेल चाहिँ हटायो। टनेल के के भन्छ, तम्बु टाँगेको थियो। मकै गजबले फलेको छ। यो घरमा मकै भाँचिसक्नु भएछ। गाइज, खेवाङमा चाहिँ मकै भाँच्नेलाई भएको छ होइन, यस्तो भएको छ। यो चाहिँ हाइब्रिड मकै भन्छ। कस्तो कत्रो घोगा फलेको छ भने नि, तर यहाँको सिङ्गल घोगा चाहिँ एउटा मात्र लाग्छ हौ। के भएको भएको घोगा चाहिँ ठुलो ठुलो फले पनि धेरैवटा चाहिँ नलाग्ने। यहाँबाट एकचोटि दृश्य हेरौँ न त वारिपारीको। टक्कसँगले यताबाट एक फन्को म लगाइदिन्छु। यस्तो छ यहाँबाट देखिने दृश्य। त्यो पर जुङ्गे डाँडाको बर भयो, यो पारिस रुमखिमहरू भयो, यता बुरुमखिमहरू भयो, यो पारि पिङ डाँडा, लुङथुङ, दसधरे, त्यो माथि खोल्मे, त्यो डाँडा गाउँ भयो, यता सानबहादुर अङ्कलको घर। ल त्यहाँ कुमारेको घर थोरै देखियो, कुमार दाईको। सानबहादुर अङ्कलको बाख्रा पालन यसरी भइरहेको छ। त्यहाँ केरा फलेको छ टन्नै ठुलो गरी। म चाहिँ खासमा चाहिँ पसलमा आएको, चौचौ लग्नुपर्ने छ भरे दिउँसोको लागि खाजा, त्यही भएर। ल गाइज, मैले चाहिँ चौचौ किनिसकेँ, अब हिँडेको म। यो रोडमा आइपुगेँ म। यो रोडमा खासै गाडी चाहिँ त्यति चाहिँ चल्दैन, तर पनि सुविधा चाहिँ धेरै भएको छ यो रोड यहाँ आइकन। कोही प्यासेन्जरहरू भयो भने, अर्थात् कोही कतै जानु छ, कतैको यात्रामा निस्किनु छ भने गाडी चाहिँ यहीँसम्म आउँछ र यहीँबाट चढेर जानुपर्छ। र के के सामानहरू पनि गाडीले यतै हुँदा ल्याउँछ। त्यो चाहिँ धेरै सुविधा छ, तर त्यति बाक्लो गाडी चाहिँ यहाँ त्यति हिँड्दैन, कुद्दैन भनौँ न। ल म चाहिँ पाथिभरा स्कुल छेउमा आइपुगेँ। यो देख्नु सक्नुहुनेछ, यो परको स्कुल पाथिभरा स्कुल हो, जुन स्कुलमा मैले अक्षरहरू चिनेको स्कुल यही हो। मैले पाथिभरा स्कुल। ल गाइस, अब तपाईँहरूलाई म एकैचोटि धान गोडेको भिडियोमा तपाईँहरूलाई म भेट्नेछु।
हामीलाई चाहिँ ननिकाल्नु।
सञ्जीव भाइ उता राखिदिनु।
कसलाई राखिदिनु?
उतातिर राख्नु।
धान गर्दैछौँ गाइज हामी चाहिँ आज। हिजो चाहिँ 3जना थियौँ, आज चाहिँ यति धेरैजना छौँ।
एकछिन ल ल ल।
तिमीलाई चाहिँ किन चाहियो? एउटा गाई पाउनु जान्दैनौ राम्ररी।
तेरो पनि अब बिस्तारै आउँछ ल।
के आउँछ? म त पाल्छु एउटा त जिउरे भएको।
मलाई आउँछ होला बिस्तारै तेरो।
हो, के बिस्तार
आउँछ अब धेर छैन।
जोड्छु पो म। गाई धुनु हो भरे हेर्नु आउ बाबा। म भरे आउनु।
आउँदो छोड्या छ कि
साह्रै।